यो काण्ड भनेको नि दरबार हत्याकाण्ड जस्तो काण्ड हो। यो काण्ड भनेको नि मदन भण्डारीको हत्या जस्तो काण्ड हो। कुनै विदेशी डिल हो, विदेशीको आशीर्वाद पाउने मान्छेहरूसँग त हत्या सबैलाई थाहा हुन्छ नि, त्यो ठुलो मान्छेलाई सबै थाहा छ। जसरी निर्मला पन्तको केस बाहिर निकाल्न दिएन, दरबार हत्याकाण्डको मेन कुरा बाहिर निक्लिन दिएन, मदन भण्डारीको मेन कुरा बाहिर निक्लिन दिएन, यो क्लासको मेन गुदी कुरा बाहिर निक्लिन दिएन, त्यसलाई दबाउने काम कसले गर्छ भन्दा विदेशी शक्तिले गरेको। सबै विदेशी शक्तिको पराभव भयो, तैँ चुप मै चुप भयो।
भनेपछि विदेशी शक्तिको दबावमा चाहिँ डार्क फाइल्स दबाइयो।
त्यही हो, अरू केही होइन।
त्यही नेताहरूलाई मिडियाले बनायो। कति नेतालाई मिडियाबाटै ज्ञानेन्द्र शाही उदाएका हुन्, रवि लामिछाने उदाएका हुन्, गगन थापा उदाएका हुन्, रामकुमारी झाँक्री, योगेश भट्टराई, विश्वप्रकाशहरू उदाएका हुन्। तर आज यत्रो मिडियामाथि हस्तक्षेप हुँदाखेरि उहाँहरू चुक्क त बोल्नु भएको छैन।
क्या
हिजो राजाको निरङ्कुशता विरुद्ध बोलेको हो भने आज अदालतको निरङ्कुशता विरुद्ध बोल्नु पर्दैन।
त्यही हो। मेन कुरा के हो भने कानुन नै खराब छ क्या नेपालको। तिनीहरूलाई बोल्न दिएको छैन नि त्यहाँनिर। अब अदालतले निर्णय गरेर उहाँ सवाल उठाउन पाइने लेखेको छ, पत्रकारको आचार संहितामा त्यही छ। ल त्यहाँ
एमाले माओवादी काङ्ग्रेस चाहिँ किन चुक्क होइन, इभन रासोपा पनि चुक्क बोल्न नसक्नु कारण चाहिँ के हो भने कि
होइन, त्यो त पानी मरुवाहरूको के कुरा गर्नु छ।
देश चलाउने त खास यी पो रहेछन् है। हामी त देश नेताले चलाउँछन् भने त यस्ता पानी मरो नेताले देश चलाउँछन्। यत्रो हुँदाखेरि एक शब्द बोल्न नसक्ने।
तिनले फेरि तपाईँले त्यो रामेश्वरले चलाएको, रामेश्वर पनि कसैको गोटी भएको मात्रै हो। ढाँटढुँट गरेर एनी how सत्तामा जाऊ, पैसा कमाऊ, रमाऊ भन्ने सिद्धान्तलाई यहाँ संविधानमा राखेका छन्, कानुनमा राखेका छन्। अनि त्यस्तो मान्छेलाई तपाईँले अब जसलाई त्यो हटाउन सक्ने हैसियत दाबी गर्ने ठाउँ हुन्छ नि, हैसियत भएको मान्छेलाई त्यो टेस्ट गर्ने ल्याबमा उसो हुनुपर्छ, अथवा त्यो टेस्ट गर्ने ल्याबमा उसको पहुँच हुनुपर्छ। प्रेस काउन्सिलले त्यसलाई टेस्ट गर्न पठाएर यो टेस्ट गरेको प्रहरीको रिपोर्टमा जसले टेस्ट गर्ने निकालेको छ नि त्यहाँ, त्यसको रिपोर्टमा यो फेक भनेर देखिएकोले यति घन्टाभित्र हटाउनु भनेर एक लाइन थपेको भए हामी वाह प्रेस काउन्सिल भन्ने थियौँ। एक लाइन जोड्न त्यहाँ आवश्यक, दुईटैले चुके, यहाँ पेलेर जे पनि गर्न पाइन्छ भन्ने भयो क्या। उहाँको लजिकमा फेक हुनसक्छ, तर आनन्द त्यो जो न्यायाधीश हो नि त्यो फेक हो कि भनेर निर्णय गर्ने उहाँ चाहिँ होइन क्या। फेरि त्यो एउटा उहाँले चाहिँ के सहायक जो विज्ञ हुन्छ उहाँसँग सहायता लिएर निर्णय गर्ने उहाँले हो, तर सहायता चाहिँ उहाँले विज्ञसँग लिएको हो कि भन्ने कुरा आउँछ क्या।
जुन हिसाबले त्यो अडियो रेकर्ड गर्यो, मान्छेले के भनेका छन् भने सात तला माथि बच्चाको बच्चीको आवाज कसरी आयो भन्ने प्रश्न गरेका छन्। सात तला माथि होइन कि तल अर्को सात तलाको बिल्डिङ छ, त्यहाँ तपाईँको नासा कलेज छ, अनि त्यहाँ कलेजका विद्यार्थीहरू कराएको, फेरि स्कुल पनि रहेछ त्यहाँ, स्कुलका विद्यार्थीहरू कराएको त आवाज आउँछ।
लिङ्क हेर्नु क्या तपाईँ, जो जसको भिडियो छ नि त्यो भिडियो विदेशी कुन निकायसँग निकट भएको मान्छेहरू भन्ने बुझ्नु हेर्नुहोस्, रका मान्छेहरूसँग निकट को छन् भन्ने कुरा आउँछ क्या।
क्याप्टन रामेश्वर थापाले रको चिफलाई काठमाडौँ ल्याएको होइन र?
हो, त्यो घुमाएको सम्झिनुहोस्। कान्तिपुर पब्लिकेसनले रिपोर्टिङ गरेको स्टाइलहरू हेर्नुहोस्।
त्यस्तो कर्पोरेट टावरमा चाहिँ आवाज आउने ढोका हुँदैन भनेका छन् कि।
के लोकेसन जहाँ गयो भने बोली कुरा चाहिँ हो कि होइन भनेर चेक गर्न सकिन्छ क्या। हामीले अहिले यति विवाद गर्नुभन्दा अगाडि सर्वोच्चले पनि फैसला गरिसकेको होइन, तत्काल रोक्नु मात्रै भनेको हो। तर सर्वोच्चले कहिलेकाहीँ के हुन्छ, कतिपय ठाउँहरू विश्वमा न्यायालयले पनि आफूलाई सच्याएको छ क्या। यो नागरिकताको जुन विवाद आएको छ यो त एक वर्ष अगाडि खोजिरहेको थिएँ, गृहमन्त्री रवि लामिछाने भएपछि भनेको होइन क्या। यो चाहिँ एक तपाईँसँग मैले धेरै अगाडि भनेको थिएँ कुरा, निष्पक्ष पत्रकारिता गर्न खोजिरहेको थियो नि त्यो ग्रुपले एक वर्ष अगाडिदेखि मसँगै कुरा गरेर तपाईँसँग केही क्लु छ भने बताउनुहोस् भनिरहेको थिएँ होइन। अनि तर उनीहरूले आफैले खोजिरहेको थिए।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
डार्क फाइल्स नामक श्रृङ्खलाबद्ध रूपमा समाचार जसरी सिधा कुरा .कमले प्रसारण गरेको थियो, त्यो समाचारमाथि चाहिँ अदालतले अङ्कुश लगाएर समाचार हटाउनको लागि 24 घन्टे अल्टिमेटमै दियो। अहिले त्यो समाचार हटिसकेको छ होइन। अब समाचार हटिसके पछाडि त्यो पनि अदालत सर्वोच्चकै आदेशबाट चाहिँ समाचार हटिसके पछाडि चाहिँ पत्रकार महासङ्घ बोलेको छ, प्रेस चौतारी बोलेको छ, प्रेस सेन्टर बोलेको छ होइन, अरू केही व्यक्तिहरू अलिअलि बोल्न थाले होइन। जसरी त्यो अडियो फाइल्स आयो, तपाईँले त्यो अडियो फाइल्स सुन्ने मौका पाउनु भयो कि भएन होइन? कतिपयले त्यसको आधिकारिकतामाथि पनि प्रश्न उठाएका छन् होइन। तर अदालतले त्यसको फरेन्सिक टेस्ट बिना, त्यसको आधिकारिक जाँच बिना नै समाचार हटाउन आदेश दिनु छ, यो लोकतन्त्रमाथिको कुठाराघात हो पनि भनिरहेका छन्। डाक्टर साहब, तपाईँ पनि अब पहिला त लामो समय पत्रकारिता गरेको होइन, यो विषयलाई कसरी हेर्नुभएको छ?
सबभन्दा ठुलो कुरा के भनेदेखि नि, हामी के भन्छ पत्रकारितामा सबैभन्दा पत्रकारले विश्वास गर्नुपर्ने म्याटर कुन हो भने नि, पत्रकारले आफैले अब्जर्भेसन गरेर आफै संलग्न भएर प्राप्त गरेको डकुमेन्ट हुन्छ नि, प्राप्त गरेको इन्फर्मेसन हुन्छ नि, प्राप्त गरेको के अरे त्यो साउन्ड हुन्छ, इन्टरभ्यू हुन्छ, त्यसलाई प्रयोग गर्न उसले ब्यालेन्स मिलाइरहनु पर्दैन। ऊ के हुन्छ भने कन्फिडेन्ट छ, हो यो मैले आफै प्राप्त गरेको भन्ने हुन्छ क्या। त्यसमा तपाईँ निर्धक्कसँग पेल्नुहोस् भन्ने हुन्छ। तर हामी के भन्छ पत्रकारितामा एबिसी भन्ने छ नि त, एकुरेसी, ब्यालेन्स, क्रेडिबिलिटी भन्ने छ होइन। अब ब्यालेन्स मिलाउनु पर्ने हो नि त। त्यो कसैमाथि आरोप लाग्यो भने आरोपित व्यक्तिको भनाइ के छ त्यहाँ त्यो हालिदिनु पाएको भए त्यहाँ पत्ता लगाइदिएको एबिसी पुरा भएन एउटा, तर त्यो भयो मलाई नसोचेको सुन्नु
अनि लिक्ड फाइल्सहरूमा एबिसिडी मेन्टेन हुन्छ र सर? जस्तो मैले अलिकति जोडेँ ल, अहिले तपाईँको कर्नाटकाको एकजना पहिला एचबी देवेगौडाकै नाति प्रज्वल रेवन्नाको 2600वटा सेक्स भिडियोज, सरी 2800वटा सेक्स भिडियोजहरू बाहिरिएको छ। उनी भागेर जर्मनी पुगेका छन्। अब त्यो सेक्स भिडियोजहरू बाहिर आयो भनेर लिक गर्दा पनि बीजेपीले त्यसमा कारवाही गरेन, कङ्ग्रेस त्यहाँको सरकार रहेछ, कङ्ग्रेस सरकारले पनि त्यहाँ कारवाही गरेन। तर उनीहरूले के गर्यो भने बस स्टेसन, रेल स्टेसन, सबै स्टेसनहरूमा पेन ड्राइभमा बाँडिदिए, त्यसलाई एक्सपोज गरिदिए। त्यस पछाडि एकजनाले मुद्दा हालेपछि उनी भाग्ने बाध्य भएन। अब हाम्रो देशमा पनि एउटा केस हेर्ने हो भने गोकुल बास्कोटाको अडियो आयो। अब त्यो अडियोमा गोकुल बास्कोटा हजुर तपाईँले 70 करोडको डिल गर्नुभएको हो कि होइन भनेर ब्यालेन्स कसरी मिलाउने सर?
होइन, सोध्नु त पऱ्यो नि त।
अनि तर त्यो अडियो त आयो नि त, त्यहाँ ब्यालेन्स मिल्यो त।
अडियो होइन, अडियो आइसकेपछि यो अडियोको बारेमा हामीले कुरा गरेका थियौँ, त्यसमा यसो भन्नु भनेर राखिदियो भने सक्यो के त।
अनि लिक्ड फाइल त्यो लेखाइमा त्यो हुन्छ होइन, तर अडियो भिडियो उसमा चाहिँ लिक्ड कुराहरू त एज it is आउँछ नि त।
हो त, अनि त्यो त त्यही त एङ्कर, तपाईँले एङ्कर त्यहाँ तपाईँले एङ्कर त्यो लिक गरे यसरी हामी यसरी गरेको कुरा त लिङ्क गर्दा एङ्करिङ गर्नुहुन्छ नि त। तर यसबारेमा हामीले सम्बन्धित मान्छेसँग बोल्न खोज्दाखेरि उहाँले सम्पर्क गर्न चाहनु भएन कि हामीले त्यो फोनमा डायल गरेको साउन्ड पनि आउँछ नि त, उठाउनु भएन भन्ने पनि हुन्छ नि त। अथवा उहाँले कुरा गरेर चाहिँ यसरी भन्नुभयो, त्यो पनि यसमा संलग्न छ भने अलिकति ठ्याक्क राखिदिएको भए अदालतलाई त्यो क्यान्सल गर्न सक्दैन थियो। हेर्नुहोस् तपाईँलाई बताइदिन्छु। त्यस पछाडि तर अदालतले पनि अथवा तपाईँले सूचना विभाग के अरे प्रेस काउन्सिलले पनि म कि जसलाई यसरी म एउटा कुरा भन्छु तपाईँलाई, जसलाई त्यो हटाउन सक्ने हैसियत दाबी गर्ने ठाउँ हुन्छ नि, हैसियत भएको मान्छेलाई त्यो टेस्ट गर्ने ल्याबमा उसो हुनुपर्छ अथवा त्यो टेस्ट गर्ने ल्याबमा उसको पहुँच हुनुपर्छ। सूचना प्रेस काउन्सिलले त्यसलाई टेस्ट गर्न पठाएर यो टेस्ट गरेको प्रहरीको रिपोर्टमा जसले टेस्ट गरेर निकालेको छ नि त्यहाँ, त्यसको रिपोर्टमा यो फेक भनेर देखिएकोले यति घन्टाभित्र हटाउनु भनेर एक लाइन थपेको भए हामी वाह प्रेस काउन्सिल भन्ने थियौँ। अथवा सूचना के उसले पनि ल टेस्ट गरेर ल्याउनुहोस् भनेर त्यसलाई अराइदिएको भए पहिले एकपटक अदालतले टेस्ट गरेर ल्याएको, टेस्ट गरेको प्रमाणसहित वकिल त्यहाँ गएर टेस्टमा यो देखिएको छ भनेर टेस्टमा कुनै यो प्रमाण देखिएकोले यो फेक देखिएकोले यो हटाउनु भनेर अदालतले निर्णय गरिदिएको भने त्यो एक लाइन जोड्न त्यहाँ आवश्यक, दुईटैले चुके, यहाँ पेलेर जे पनि गर्न पाइन्छ भन्ने भयो क्या।
त पेलेको देखियो त। प्रेस काउन्सिलले 24 घन्टे अल्टिमेटम दियो हटाउनको लागि, उनले चाहिँ अटेर गरे, तर अदालतले फेरि त्यस्तै गरी 24 घन्टे अल्टिमेटम दियो। तपाईँ त्यसलाई फोरेन्सिक टेस्टको लागि पठाउने, क्रस भेरिफाई गर्ने त कामै भएन कि त्यो सिङ्गो प्रहरी सङ्गठन चाहिँ अब सिधा कुरासँग जोडिएको रवि लामिछानेसँग गएर ठोकिन्छ, उनीहरूले क्रस भेरिफाई गर्दाखेरि यसलाई अल्टर गर्छन् भन्ने हिसाबले चाहिँ यता प्रहरीको हातमा त्यो अडियो पार्न नदिएको हो कि जस्तो पो देखियो क्या।
त्यो फेरि तपाईँले न्युज 24ले कहिले पनि सधैँ रविको पक्षमा बोलेको छैन, जहाँ गलत छ गलत बोलिरहेको छ। अहिले तपाईँ हेर्नुभयो भने ब्यालेन्स मिलाएर गरेछ।
त्यो न्युज 24 होइन नि त, सिधा कुराको अडियो हो नि त।
अनि त्यो अब सिधा कुराले सिधा कुराको अडियो हो भने त तपाईँले त्यसमा पनि अब उसले रवि लामिछानेको त्यो नजिकको मान्छेहरू भयो होइन, उसले त्यो ल्यायो भने त्यो हटाउनु भने। तर यहाँ के छ भनेदेखि
त्यो एउटा कुरा के हो भने प्रथम दृष्टिमै भ्रामक भनेर कसले भन्यो भने प्रेस काउन्सिलले भ्रामक भन्यो, तपाईँको सर्वोच्च बार एसोसिएसनले भ्रामक भन्यो र अदालतले पनि प्रथम दृष्टिमै यो भ्रामक भन्यो क्या। त्यो भन्ने चाहिँ कसरी आधारहरू प्रस्तुत भए, कसैको नाम मुछिएकै भरमा त्यसलाई भ्रामक भन्न मिल्छ र?
त्यसलाई चाहिँ मैले के भन्नु थाहा छ, यिनीहरूलाई घे आर घर हुन्छ भन्ने भने अँ हुन्छ हुन्छ भन्ने खालको भयो क्या। घे आर घर भन्दाखेरि त घेको कुनै साउन्ड त घे भन्दाखेरि मिल्छ, साउन्ड त मिल्यो घ आर घर भन्दा, तर एबिसिडीमा जेडसम्म त घे भन्ने छँदै छैन। त्यस्तै क्या एउटा ग्रुपले भनेपछि हुन्छ, एउटा चुटकुला यसमा सुनाउनुपर्छ क्या। एकजना डक्टरले के अरे वार्डमा बिरामी चेक गर्दै गर्दै गइरहेको थिए, त्यस पछि पछि नर्स पनि गइरहनु भएको थियो अरे होइन। अनि त्यस अनि एउटा बिरामीको नारी छाम्नुभयो कसले भने डक्टरले। अनि डक्टरले भन्नुभयो बिरामी त मरेछ भन्नुभएछ। अनि त्यो बिरामीले भनेर म कहाँ मरेछ र भन्दाखेरि नर्सले के भन्यो, ए तँ जान्ने कि डाक्टर जान्ने भने अरे। किन डाक्टरले भनेको सही हुन्छ नि भनेर। अब अदालतले भनिदिइसकेको छ, प्रेस काउन्सिलले भनिदिइसकेको छ, त्यो जान्ने कि तपाईँ हामी जान्ने त भन्ने कुरा आउँछ नि त यहाँनिर त। भने चुटकिला जस्तै भयो यिनीहरूको पनि।
थोरै अडियोको कुरा गरौँ न डाक्टर साहब। अब तपाईँले पनि धेरैको अडियो रेकर्ड त गर्नुभएको थियो होइन, अब यद्यपि त्यो बाहिर खुलासा भएको छ छैन मलाई थाहा छैन, तर तपाईँसँग धेरैको प्रमाण छ होइन। जुन हिसाबले त्यो अडियो रेकर्ड गर्यो, मान्छेले के भनेका छन् भने दुई चारवटा कुराहरू उठाएको छन् कि सात तला माथि बच्चाको बच्चीको आवाज कसरी आयो भन्ने प्रश्न गरेका छन्, त्यो पनि अन्नपूर्ण टावरमा भनेको छन् कि सात तला माथि होइन कि तल अर्को सात तलाको बिल्डिङ छ, त्यहाँ तपाईँको नासा कलेज छ, अनि त्यहाँ कलेजका विद्यार्थीहरू कराएको, फेरि स्कुल पनि रहेछ त्यहाँ, स्कुलका विद्यार्थीहरू कराएको त आवाज आउँछ।
त्यो टिप्न सक्ने सम्भावना छ नि होइन?
छ नि त्यो तपाईँले हेर्नु, त्यसपछि कसो छ भने लिङ्क हेर्नु क्या, तपाईँ जसको भिडियो छ नि त्यो भिडियो विदेशी कुन निकायसँग निकट भएको मान्छेहरू भन्ने बुझ्नु हेर्नुहोस्, रका मान्छेहरूसँग निकट को छन् भन्ने कुरा आउँछ क्या।
क्याप्टन रामेश्वर थापाले रको चिफलाई काठमाडौँ ल्याएको होइन र?
हो, त्यो घुमाएको सम्झिनुहोस् र कान्तिपुर पब्लिकेसनले रिपोर्टिङ गरेको स्टाइलहरू हेर्नुहोस् होइन। भारतीय कुराहरूमा कतिको उसले विरोध गरेको छ, भारतसँगको उसको डिल के छ, नागरिकताको विवाद कसरी आयो एकैचोटि, यो नागरिकताको जुन विवाद आएको छ यो त एक वर्ष अगाडि खोजिरहेको थिएँ, गृहमन्त्री रवि लामिछाने भएपछि भनेको होइन क्या यो चाहिँ। तपाईँसँग मैले धेरै अगाडि भनेको थिएँ यो कुरा, एक वर्ष अगाडिदेखि एकजना पत्रकारले खोजिरहनु भएको थियो। यसको के अरे इन्भेस्टिगेटिभमा अन्तिमसम्म जिल्ला प्रशासनको चाहिँ रिपोर्टहरू खोजिरहेछौँ, त्यो प्राप्त भएपछि हामी यसलाई बनाउँछौँ भनेर त्यो उहाँ तयार हुनुहुन्थ्यो। म यहाँ नभएको भए त्यो आउट भएछ होइन।
अनि 15 वर्षकै उमेरमा कसरी लिएछन् फेरि नागरिकता है तिनले?
होइन, नागरिकता त 16 वर्षको अगाडि लिनु पर्ने हो,
त 15 वर्षमा कसरी लिए त?
त्यो त अब त्यो त होइन, त्यो त यसो हुन्छ, त्यो त लेखा होइन, त्यो त त्यो मिलाउँदा कहिलेकाहीँ चाहिँ के हुन्छ नि, त्यो लेख्ने गल्ती कहिलेकाहीँ कति कसैको उमेर 200 वर्ष लेखिदिरहेको हुन्छ त्यहाँ, त्यो अक्षर सार्दाखेरि मिस्टेक हुन्छ, नागरिकता नम्बर लेख्दा मिस्टेक भयो, हात लेख्ने चलन हुँदा त्यस्तै हो क्या, त्यो के लेखेको हुन्छ अक्षर मिस्टेक हुन्छ, हेर्न भ्याउँदैनन्, त्यो 5 6 जस्तो पनि हुन्छ नि त, उसै 6 यसो लेख्दाखेरि त्यही 6 5 उस्तै उस्तै हुनसक्छ क्या।
त्यो बाहिर आएको डकुमेन्ट हिसाबले त उनी 15 वर्षमा त छ। अब अडियोको कुरा गर्दाखेरि त्यो अडियोमा अर्को प्रश्न चाहिँ के उठाएका छन् भने तपाईँको त्यस्तो कर्पोरेट टावरमा चाहिँ आवाज आउने ढोका हुँदैन भनेका छन् कि। डाक्टर साहब, तपाईँ त धेरैवटा कर्पोरेट टावरमा जानुभएको छ होइन, त्यो एल्युमिनियमको ढोकामा त्यो जुन स्प्रिङ राखेको हुन्छ नि, त्यस्तो ढोकाहरूमा त आउँछ त आवाज होइन र?
त्यही त होइन, तपाईँले कहाँ लोकेसन चाहिँ अब मैले भनेको लोकेसन जहाँ गयो भने बोली कुरा चाहिँ हो कि होइन भनेर चेक गर्न सकिन्छ क्या। हामीले अहिले यति विवाद गर्नुभन्दा अगाडि सर्वोच्चले पनि यो फैसला गरिसकेको होइन, तत्काल रोक्नु मात्रै भनेको हो। तर सर्वोच्चले कहिलेकाहीँ के हुन्छ, कतिपय ठाउँहरू विश्वमा न्यायालयले पनि आफूलाई सच्याएको छ क्या।
तर यति सजिलो छ कि तपाईँको त्यति बेलाको त्यो के भन्छ नि मोबाइल लोकेसन हुन्छ नि, मोबाइल लोकेसन त्यो दिनको एक्ज्याक्टली एलिगेसन लागेका मान्छेहरूको मोबाइल लोकेसन मात्रै हामीले एनटिसीसँग माग्ने हो भने प्रश्न हुँदैन भने एउटै सेल जोनभित्र त्यो भनेको टाइम पिरियडभित्र उनीहरू एउटै लोकेसनमा थिए कि थिएनन् भन्ने कुरा थाहा हुन्छ, प्रश्न थाहा हुन्छ।
त्यही त अब यसमा गृहमन्त्री के भन्छ नि त भनेर मलाई चाहियो कि एन्सर चाहिँ, किन यस्तो यस्तो कुरामा त गृहमन्त्रीले यत्रो ठुलो विवाद भयो, एउटा आयोग गठन गरिदिएर टेक्निकल मान्छेले
अनि यति फरेन्सिक अनि गृहमन्त्रीको के कुरा गर्ने सर, यहाँ त कुनै एउटा जिउँदो नेतै रहन्छन्। तपाईँको हेर्नुहोस् है, त्यही नेताहरूलाई मिडियाले बनायो, कति नेतालाई मिडियाबाटै ज्ञानेन्द्र साई उदाएका हुन्, रवि लामिछाने उदाएका हुन्, गगन थापा उदाएका हुन्, रामकुमारी झाँक्री, योगेश भट्टराई, विश्वप्रकाशहरू उदाएका हुन्। तर आज यत्रो मिडियामाथि हस्तक्षेप हुँदाखेरि उहाँहरू चुप्प त बोल्नु भएको छैन, हिम्मत त रहन्छ कान्तिपुर अदालत विरुद्ध बोल्ने। कुनै कुरा त मन नपर्दा त बोल्नुपर्छ नि त।
होइन, यस्तो क्या,
हिजो राजा विरुद्ध बोले होइन, हिजो राजाको निरङ्कुशता विरुद्ध बोलेको हो भने आज अदालतको निरङ्कुशता विरुद्ध बोल्नु पर्दैन?
त्यही होइन, मेन कुरा के भने कानुन नै खराब छ क्या नेपालको,
के छ खराब?
तिनीहरूलाई बोल्न दिएको छैन नि त्यहाँनिर। अब अदालतले निर्णय गरेर उहाँ सवाल उठाउन पाइने भनेर लेखेछ, पत्रकारको आचार संहितामा त्यही छ। म जहिले पनि पत्रकार आचार संहितामा यो कानुन गयो भने अदालतले गरेका कुराहरूमा यसो के गर्न पाइँदैन भनेर लेखेको हुन्छ त्यहाँ। अनि ठुलो मान्छेले गर्छ त्यसमा केही कारवाही हुँदैन, सानोले चाहिँ यो हामी पढाउन जाँदा चाहिँ यस्तो गर्नु हुँदैन भनेर पढाउँछ। अनि मलाई त्यही चित्त नबुझेको।
अनि अदालतको आदेश अदालतले कतिपटक बदर गरेको छ त, त्यही उसको आदेश तपाईँको के अरे यो रञ्जन कोइरालाको आदेश अदालतले बदर गरे होइन, सर्वोच्चकै आदेश अदालतले बदर गरे होइन
त्यही त मैले त तपाईँले भन्नु हो, त्यति मात्रै होइन। तपाईँले हेर्नुभयो भने अदालतको मान्छे, अदालतले कैद मान्छे मारेको कैद सजाय पाएको मान्छे 20 वर्ष पछाडि मान्छे मारेको होइन भनेर छुटेको छ नि त, छुटेको छ नि त घटना छ नि त नेपालमै त।
नेपालमै।
अनिखेर
मलाई त्यो थाहा छैन।
दुई तपाईँ सुरेन उसले तपाईँको प्रश्न भनेको छ, मैले यसरी मारेर बोरामा हालेर फ्यालेको हुँ भनेर पुलिसले बयान गर्न लगायो होइन।
ए ऊ स्वागतजीले, स्वागतजीले भन्नुभयो,
अनि त्यो फ्यालेको भनिसकेपछि मान्छे नै जेल पनि पर्यो, अनि त्यो मान्छे चाहिँ बाँचेर आएको छ फेरि
ऊ आए पछाडि बल्ल थाहा भयो मान्छे मरेको छैन।
मरेको छैन भनेर। अनि अदालतले के, अदालतले त कागजपत्र हेर्ने हो क्या, बोल्ने मान्छे प्रहरीले त्यही ल्याइदियो, अदालत के बाध्य छ नि त। अदालतले के गर्यो भने कानुन हेर्ने हो, त्यहाँ आएको डकुमेन्ट हेर्ने हो।
तर विपक्षीलाई तपाईँको बोल्ने मौका पनि दिएन नि त सर अदालतले। यो त निरङ्कुशता भएन,
होइन। त्यो त बोलाएर उसले गर्नु पर्थ्यो, त्यो त निरङ्कुशता होइन, निरङ्कुशता होइन, यो हैकमवादी प्रवृत्ति हो, त्यसलाई निरङ्कुशता त भन्दैन।
निरङ्कुशता हो नि, यो त डेमोक्रेसी नै रहेन नि सर।
त्यो यस्तो हो, त्यो त तपाईँले के भने कसैले कसैले नियुक्ति गरेर पठाएका मान्छे हुन्छ नि त, त्यहाँभित्र कोही स्पिन डक्टर यस्तो पऱ्यो विश्वास गरे क्या। न्यायाधीशहरूलाई पनि के हुन्छ भने नि, कोही मान्छेहरूले सत्य कुरा ल्याउँछ भने विश्वास हुन्छ, यो हजुर यो यस्तो हो भनेर केही सोध्यो होला नि, केही बुझ्यो होला नि, अनि अहिले नै फाइनल भइसकेको छैन, गर्दै गरौँ भन्ने कुरा गऱ्यो।
कतिपय व्यक्तिहरूले चाहिँ मलाई के भनेर मेसेज गर्नुभयो भने यत्रो यो किन तपाईँ उभाएको, आनन्द मोहन भट्टराई जस्तो श्रीमान निष्कलङ्कित मान्छे हो, उहाँ जति सरल सिम्पल होइन, भ्रष्टाचारमा नमुछेको मान्छे भन्नु होइन।
मैले नामै सुनेको छैन मैले त मान्छेको त अहिलेसम्म।
मैले त धेरैवटा फैसलामा उहाँको नाम सुने हो। अनि मलाई केही अधिवक्ताहरूले मेसेजै लेखेर भन्नुभयो कि उहाँ जस्तो श्रीमानलाई होइन यस्तो आरोप लगाउनु यो टोटल कपोकल्पित फेक अडियो हो भन्नुभएको छ होइन।
होइन, फेक हुनसक्छ, उहाँको लजिकमा फेक हुनसक्छ, तर आनन्द त्यो जो न्यायाधीश छ नि त्यो फेक हो कि भन्ने निर्णय गर्ने उहाँ चाहिँ होइन क्या। फेरि त्यो एउटा उहाँले चाहिँ के सहायक जो विज्ञ हुन्छ उहाँसँग सहायता लिएर निर्णय गर्ने उहाँले हो, तर सहायता चाहिँ उहाँले विज्ञसँग लिएको हो कि भन्ने कुरा आउँछ क्या।
उहाँ होइन, त्यही त। तपाईँको चोर
मैले चाहिँ त्यो चाहिँ फेरि फैसलामा एक लाइन त्यहाँभित्र हामीले यसलाई परीक्षण गर्न पठाउँदा यो फेक भएको देखिएकोले हटाउ भनेको त गजब भयो नि फेरि त्यो निर्णय त हटाउनै पाउँदैन भने त होइन नि न्यायाधीशहरूलाई नि।
त नेपालको इतिहासमा अदालतले समाचार हटाउन लगाएको कहिले छ डाक्टर साहब? तपाईँ त यत्रो लामो समय पत्रकारिता गर्नुभयो
होइन, त्यो अडियोको अलिक अत्काल भिन्दै खालको बनाएको छ क्या कानुनहरू, आचार संहिताहरू। त्यो
होइन? तर नेपालको इतिहासमा समाचार है अडियो नभन्नु मात्र नभनौँ त्यो त तपाईँको रेडियो
उनले सुन्न, नेपालको इतिहास होइन, अदालतले प्रेस काउन्सिलको निर्णयलाई आधार मानेर गरिदियो नि।
होइन। तपाईँले
प्रेस काउन्सिल त सरकारी निकाय हो नि त आखिरीमा त। अनि प्रेस काउन्सिलले हटा भनेपछि प्रेस काउन्सिलले पनि यो वकिलले बहस गरे होलान्, हजुर यो प्रेस काउन्सिल यस्तो निकाय हो जसले यो कुरा गरिदिएको छ भन्यो होलान्। त्यसो भएपछि लग्यो
अनि एमाले माओवादी काङ्ग्रेस चाहिँ किन चुक्क होइन, इभन रासोपा पनि चुक्क बोलाउन नसक्नु कारण चाहिँ के हो भने कि
होइन, त्यो त पानी मरुवाहरूको के कुरा गर्नु छ,
होइन उहाँ आफ्नो आफ्नो मान्छे को को पर्ने हुन् कि भन्ने डर उहाँहरूलाई रहेछ कि के रहेछ?
त्यस्तो होइन, त्यस्तो के हुन्छ त मलाई थाहा छैन। तर नेताहरू पानी मरुवा हुन् क्या।
होइन यत्रो काण्ड आउँदाखेरि ओलीबा त हरेक कुरामा ट्वाक्क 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 घोस्ने मान्छे हो नि, बोल्ने मान्छे हो नि त। ओलीबाको सम्मुखमा टेप टाल्यो
यो काण्ड भनेको नि त्यो एउटा बलात्कार काण्ड भएको छ नि त्यो के अरे उता त्यो पश्चिमतिर निर्मला पन्त काण्ड जस्तै हो यो काण्ड।
निर्मला पन्त।
यो काण्ड भनेको नि दरबार हत्याकाण्ड जस्तो काण्ड हो। यो काण्ड भनेको नि मदन भण्डारीको हत्या जस्तो काण्ड हो।
किन सर?
कुनै विदेशी डिल हो, विदेशीको आशीर्वाद पाउने मान्छेहरूसँग त हत्या सबैलाई थाहा हुन्छ नि, त्यो ठुलो मान्छेलाई सबै थाहा छ। यो चाहिँ विदेशी शक्तिको कुनैको दाहिने हात हो भने किन एकपल्ट तपाईँले देख्नुभएको त्यो को मान्छेहरू तपाईँले भनेको अन्नपूर्ण पोस्टको नाउँ पनि मैले बिर्सेँ, किनभने हो उहाँले त्यो रको प्रमुखलाई लिएर आएर राति भेट गराएर उसैले के अरे एयरपोर्टमा रिसिभ गरेको कहाँ कालापानी कि कता के अरे कुन काला पत्थर कता पुऱ्याएको एउटा पत्रकारलाई भन्ने छ नि त।
क्याप्टन रामेश्वर थापा
त्यो सबै सिनेरीमा जुन उनको इन्भल्भ छ त्यति मात्रै होइन, तपाईँले केपी बा र माधव कुमार नेपाल बिच आफ्नै कता घरमा लगेर वार्ता गराएको याद छ नि तपाईँलाई। त्यो सबै हेर्दाखेरि हो।
ए उनकै घरमा लगेर वार्ता गरायो। देश चलाउने त खास यी पो रहेछन् है। हामी त देश नेताले चलाउँछन् होला नि त, यस्ता पानी मरो नेताले देश चलाउँछन्। यत्रो हुँदाखेरि एक शब्द बोल्न नसक्ने
तिनले फेरि तपाईँले त्यो रामेश्वरले चलाएको रामेश्वर पनि कसैको गोटी भएको मात्रै हो
बुझेँ मैले, तर हामीलाई के लाग्छ भने हामीले जितेर पठाएको नेताहरूले चलाउँछन् होला देश भन्छन् क्या, तर हामी मारमा पर्दाखेरि एक शब्द बोल्दैन भने यस्ता पानी मरुवाले देश चलाउँछन् त।
होइन। अब यस्तो हो, लाटो देशमा गाडा तन्दरी भन्ने हुन्छ नि त, हुँदैन र? लगे जनतै त्यस्तो छ नि, के गर्नु तपाईँले ढाँटढुँट गरेर एनी how सत्तामा जाऊ, पैसा कमाऊ, रमाऊ भन्ने सिद्धान्तलाई यहाँ संविधानमा राखेका छन्, कानुनमा राखेका छन्। अनि त्यस्तो मान्छेहरूले तपाईँले अब यिनीहरूले गर्दैलान् भनेर होइन क्या। त्यही भएर मान्छेले के भन्छन्, अरूको संसारमा के अरे सफा गर्छु भने
त्यो नागरिक समाजहरू कहाँ गयो होला क्या डाक्टर साहब? नागरिक समाज यो के के समाजहरू थिए नि होइन।
फन्डिङ छैन नि त, फेरि के गर्नु।
हिजो कान्तिपुरलाई चाहिँ घेर्न जाँदाखेरि, कान्तिपुरलाई चाहिँ तपाईँको उसमा कन्ट्रोलमा लिँदाखेरि त उहाँहरूले त प्रेस स्वतन्त्रताको लागि बोल्नु भएको थियो, गणतन्त्र ल्याउनको लागि उहाँहरू सडकमा आउनु भएको थियो, उहाँहरू पक्राउ पनि पर्नु भएको थियो। आज त यो एक हिसाबको अघोषित हस्तक्षेप विरुद्ध चाहिँ उहाँहरू मुखै खोल्नुहुन्न क्या।
तर यस्तो तपाईँ सुन्नु फेरि तपाईँले कान्तिपुरले सबै कुरा नराम्रो गरेको छ भन्ने होइन नि त। कान्तिपुरको त त्यही त, कान्तिपुरले त तपाईँले डाक्टर तुलसी गिरी जो राजाको भक्त, त्यसले के भन्छ, 7 दल होइन यहाँ 8 दल छ, कान्तिपुर एउटा दल हो भनेर भन्थ्यो, भाषण गर्थ्यो।
मैले क्या सबै भनेर
रातदर हत्याकाण्डको बारेमा बाबुराम भट्टराईको लेख छाप्दाखेरि सम्पादक प्रकाशक सबै कैलाशी सबैले पक्रेर थुनेको थियो त्यतिखेर। याद छ नि तपाईँहरूलाई त्यो कुरा त, घटना त म त्यतिखेर कान्तिपुर रिपोर्टर थिएँ हेर्नुहोस्। यो सबै कुरा हुँदाखेरि त उनीहरूले पनि देशको लागि केही त गरेका छन्, गरेकै छैन भने त मिलेन। तर त्यो एकातिर त्यो गर्ने, भित्र चाहिँ अर्को गर्ने, देखाउने बाहिर देखाउने हात्तीको दुईवटा दाँत हुँदो रहेछ क्या, एउटा देखाउने एउटा छपाउने। त्यो चाहिँ केही पत्रकारहरूमा पनि पाइयो, अथवा के पत्रकारको साउदीमा पनि पाइयो, अथवा नेताहरूमा त झन् 100% पाइयो।
तपाईँले भन्नु खोजेको कान्तिपुरको साउजीको अहिले बिस्तारै भारतीयहरूसँग चाहिँ सम्बन्ध बिग्रिन थाल्यो भन्नु खोजेको?
होइन, तपाईँले सम्बन्ध बिग्रिन थाल्यो भन्दा तपाईँले हेर्नुभयो भने
अनि जुन जसरी चाहिँ यो फेरि के भन्छ नागरिकता कुरा उठाइयो होइन, यो अडियो बाहिर आयो, बिस्तारै सम्बन्ध त्यता ब्रेक हुन थालेको।
हो होइन, त्यो नागरिकताको कुरा जसले उठाएको छ नि त्यो भारतीय पक्षको मान्छेले उठाएको होइन, तपाईँ विचार गर्नुहोस्।
मैले पक्ष भनिनँ,
होइन, त्यही त भने जसले त्यो उठायो, जो चाहिँ एकदम जसले निष्पक्ष पत्रकारिता गर्न खोजिरहेको थियो नि त्यो ग्रुपले एक वर्ष अगाडिदेखि मसँगै कुरा गरेर तपाईँसँग केही क्लु छ भने बताउनुहोस् भनिरहेको थिएँ होइन।
नत्र उठ्नै सक्दैन।
अनि तर उनीहरूले आफैले खोजिरहेको थिए। अनि मान्छेले मलाई के भन्यो भने होइन यो गृहमन्त्री भएपछि रविले खोज्न लागेको भने मैले यो कुरा गलत हो। रविले गृहमन्त्री भएको कल्पना हुन्छ भने कल्पनै नगर्दादेखि नै उसको खोजी सुरु भइसकेको थियो।
ए को हो त्यो मान्छे थाहा छ तपाईँ?
भन्नु मिल्दैन, दुईजना मान्छे हुन्थ्यो, उनीहरूले न्युज लेखिसक्नुपर्छ, आइसकेको छ न्युज लेख्ने पत्रकारै हो तर खोज्ने मान्छे, तर एक वर्ष अगाडि खोजिरहनु उहाँहरूले, यो चाहिँ मलाई थाहा थियो।
भन्न मिल्दैन। अनि लेख्नु भनेपछि उहाँहरू चाहिँ भारततिर ढल्केको मान्छे होइन।
होइन
अन्त तपाईँले अघिदेखि भन्दाखेरि कता कता चाहिँ उहाँको र भारत बिचको सम्बन्ध बिग्रियो कि जस्तो फिल भयो कि?
होइन, त्यो त बिग्रेको देखिएन। किनभने तपाईँले मैले अघि के भने त कैलाश सिरोहिया र कसको भिडियो आयो भन्नुभयो तपाईँले, अडियो आएको भनेर काम क्याप्टन रामेश्वरको उनीहरूको साँठगाँठ मिलेको देखियो नि त।
क्याप्टन रामेश्वर थापा
जतिसुकै आखिर त्यही पत्रिकाको साउजी दुइटा हो नि पहिलेको त, कान्तिपुरबाट छोडेर गएको हो नि त।
छोडेर गयो।
अन्नपूर्ण पोस्ट भन्दा पहिले कसको थियो हेर्नुहोस् है, अन्नपूर्ण पोस्ट पहिले कसको थियो? अन्नपूर्ण पोस्टले बिचमा आएर कसो किन भारतको विरुद्धमा रिपोर्टिङ गर्यो, फेरि किन उ गर्यो भन्दा यी सबै तपाईँ यसको डिजाइन मास्टर प्लान गर्ने मान्छे बिचरा क्याप्टेनले के सक्छ, ऊ त टुल्स मात्रै हो नि त्यसमा।
ए उनको माथि पनि अर्को मान्छे छ?
त्यही त अब त्यो टुल्स प्रयोग भयो तिनीहरू, किन यहाँ त्यही भएर तपाईँले हेर्नुभयो भने त्यसैमा रमाए यिनीहरू। अब त्यो भएर तपाईँले दुइटाको कुरा हो भने दुइटा कम्पनी छ, दुइटै एकअर्कासँग काटमारको स्थिति छ भने तपाईँले हरि थापा कान्तिपुरबाट उता गयो सम्पादक भएर त्यहाँ कत्रो भयो होइन, यसबाट उसमा जाने उसबाट उसमा जाने भएर कत्रो त्यहाँ भयो कान्तिपुर पब्लिक बिचमा। तर माथि साउजी त मिलेको रहेछ। यहाँनिर हिन्दू धर्म मुस्लिम धर्म के धर्म झगडा गर्छन्, माथि चाहिँ भगवान् चाहिँ एउटै मिलेको त हे मूर्खहरू के झगडा गर्छन् भने जस्तो भयो नि त यहाँनिर त होइन।
हो त।
यी सबैको भगवान्को र भन्ने बुझियो, अनि उसले सबैलाई एकअर्कासँग लडाइदिएको छ, ऊ मजाले गुड्डी चलाएर बसिरहेको छ। हामी चाहिँ के भन्छौँ भनेदेखि
भनेपछि यो रकै काम हो त्यसो भए
के को होइन,
अहिलेको क्लास।
जसरी निर्मला पन्तको केस बाहिर निकाल्न दिएन, कसको काण्ड हो, दरबार हत्याकाण्डको मेन कुरा बाहिर निक्लिन दिएन, मदन भण्डारीको मेन कुरा बाहिर निक्लिन दिएन, यो क्लासको मेन गुदी कुरा बाहिर निक्लिन दिएन, त्यसलाई दबाउने काम कसले गर्छ भन्दा विदेश शक्तिले गरेको। सबै विदेश शक्तिको पराभव भयो, तैँ चुप मै चुप भयो, त्यस्तो हो कुरो,
भनेपछि विदेशी शक्तिको दबावमा चाहिँ डार्क फाइल्स दबाइयो।
त्यही हो, अरू केही होइन। दबाएको छैन नि त, मुद्दा त चलिरहेकै छ, प्रमाणहरू गर्नु के त होइन, टेस्ट गर्नु अहिले पैसा खर्च गर्नु पऱ्यो।
खै त कोही आन्दोलन गर्दैनन् कोही पनि फेरि अब यहाँ।
नेपालका प्रहरीलाई विश्वास छैन भने विदेश पठाउनु पऱ्यो त्यो टेस्ट गराउनलाई।
त्यही त। अनि यो अडियो म्याच गर्छ भन्छन् कि तपाईँको फोनमा रेकर्ड गरेको अडियो र तपाईँको लाइभ बोलेको अडियो त धेरै फरक हुन्छ नि।
यो सुन्नु,
जस्तो लाइभ मैले क्यामेरामा क्याप्चर गरेको अडियो।
पानस, एउटा पानस भन्ने एउटा संस्था छ बुझ्नुभयो यहाँ नेपालमा, कसैले के बोलेको त्यो सत्य हो कि जुन रुमर हुन्छ नि त्यो सत्य हो कि परीक्षण गर्ने एउटा संस्था छ नेपालमा, आइएनजिओ छ क्या एउटा होइन। त्यसको अभिषेकबाट म गएको थिएँ यतातिर, त्यो जावलाखेलतिर उतातिर छ होइन। त्यो संस्थाले यसको बारेमा खोज्न सुरु गरिसक्यो होला, सत्य हो कि होइन भने त्यसको रिपोर्ट आउँछ, वेबसाइटमा आउँछ होइन। कतिपय धेरै घटनाको मेन मेन घटनाहरूको बारेमा सत्य के त भन्ने कुरा खोज्छ उसले। अब यसमा पनि त्यसलाई खोज्न हामीले अनुरोध गर्नु पर्यो होइन। र त्यो अन्तर्राष्ट्रिय ल्याबमा लगेर टेस्ट गरेर भए पनि सत्यको, किन मलाई के लाग्छ भनेदेखि तपाईँले दुईवटा कुरा हेर्नु कि उनीहरू निर्दोष पनि हुन सक्छन्, दोषी पनि हुनसक्छ। यो त किन मैले ल्याब टेस्ट गर्ने म आधिकारिक व्यक्ति त होइन नि त, अनि मैले अन्दाज गरेर यो होइन होला हो होला भन्न मिल्दैन। मैले के भन्छ भने दुइटै कुरा बराबर स्थिति छ, यो सत्य पनि हुनसक्छ, यो फेक बनाएको पनि हुन्छ। किनभनेदेखि सत्य त्यतिखेर हुनसक्छ कि उनीहरूले आफै तयार गरेको भए रिपोर्टरले सत्य हुनसक्छ, तर कसैले यसो चल्ल ल्याऊ भनेर दिएको भने टुल्स प्रयोग गर्यो भने स्पिन डाक्टर भन्छ, स्पुन डाक्टर, स्पुन भन्ने डाक्टर भन्छ हामी त्यसलाई। त्यो के भन्छ भने अरूले पत्रकारको काँधमा बन्दुक राखेर अर्कालाई कसैलाई गोली हान्नु छ भने पत्रकारले टुल्स प्रयोग गर्छ, कसैले त्यो बनाइदिएर दिएर ए यो त होला जस्तो लागेर उसले प्रसारण गरिदियो
तर उनी त त्यो मुद्दामा समावेश व्यक्ति हुन्, उनले आफूले पनि आएर त्यो कुरामा बोलेका छन्, म आफै गएको हुँ रेकर्ड गर्न भनेका छन् होइन। उनी मुद्दामा त प्रतिवादी उनी पनि बनाइएका थिए होलान् होइन। अख्तियारले चाहिँ यसरी फेक तपाईँको स्टिङ अपरेसन गर्छ भन्नेमा त प्रतिवादी उनी पनि थिए होला नि। अनि त्यो सबै कुरालाई नजरअन्दाज गरेर एकैचोटि भ्रामक समाचार भनिदिँदाखेरि चाहिँ कता कता हामीलाई चाहिँ चिसो पस्यो। अब सायद स्वाभाविक हो कि खै के हो, तपाईँले भन्नुहुन्थ्यो नि समाचार किन आयो होइन, सब समाचार के आयो होइन, किन आयो चाहिँ हेर्नुहोस् भन्नुहुन्थ्यो नि।
हो, त्यही भएर मैले भने यसमा अब के मलाई त हिजो अस्ति हिजो भर्खर राति गोप्य ढङ्गले भेटेको छ नि रवि लामिछाने र केपी बा।
यसो भन्दा समाचार किन हट्यो होइन के?
अब यो भारतको कुरा मान्ने कि यसलाई चिरेर जाने भन्ने पनि कुरा यहाँ आउन सक्छ क्या।
भारतको कुरा के कुरा?
यसमा जुन यसलाई दबाउनु खोजेको छ यो तपाईँले अडियोको केसलाई, यसलाई धक्का हानिदिउँ कि यति छोडिदिउँ केपी बाहरू सोध्न गएको होला रवि लामिछाने, किन बालाई सोध्नु पऱ्यो। अनि अब बाले होइन छोड छोड बा, यो त आगो है, जहाँ गयो त्यो पोल्छ भन्ने भयो भने मलाई त राति 12 बजे आएर थर्काएर गयो।
रवि त अहिले त्यो आगोमा आम फालेका छैनन्।
त्यही त।
एकचोटि त हिम्मत गर्नुपर्ने क्या। रवि लामिछाने गृहमन्त्री हुँदा पनि यसको छानबिन हुँदैन भने कोसँग मैले आश गर्ने क्या?
अनि त्यो सुरेन्द्र केसी छ नि त, अब
डाक्टर साहब बिचरा एउटाले कति आकाश तान्नु,
त्यही त, अब डाक्टर सुरेन्द्र केसीसँग आश गर्नुहोस्, अर्को अब को छ, खोइ कोही देख्छिनँ त्यहाँनिर। हाम्रो दुर्गा प्रसाईसँग आश गर्नुहोस्, जङ्गबहादुर बन्न तयार हुनुहुन्छ उहाँ, जङ्गबहादुर बन्न तयार हुन्छ एउटा नेपाल
दुर्गा प्रसाईको के आश गर्नु खै हो? के जङ्गबहादुर बन्नु, के उहाँलाई आलोचना गर्यो भनेर अर्कालाई जुत्ताको माला लगाइदिनेहरूको के आशा गर्नु के? म त गर्दिनँ त्यस्ता मान्छेहरूको।
होइन। त्यही त, जङ्गबहादुर पनि त्यही गर्थ्यो नि, आलोचना गरेर पहिलो शहीद को हो? जङ्गबहादुर पालामा भएको होइन।
होइन यस्तो के सर, देश बनाउँछु
आफ्नो आफ्नो स्वभाव स्टाइल हुन्छ नि। कालो मोसो नलगाएको मान्छे कोही छ त? के अरे कुनै देशमा, जुन देशमा कालो मोसो काहीँ न काहीँ लगाएको छ नि, केही न काहीँ त्यो मान्छेको टेक्निकहरू हुन्छ क्या। त्यसमा हामीले फलान लगायो त्यही एउटा कुरा
अनि भ्रष्टाचारलाई लाउने हो क्या, भ्रष्टाचारलाई लाउने हो नि सर, आम मान्छेलाई लाउने होइन नि। त्यो सामान्य मान्छे कसैले केही बोले अब दिल्लीराम खनालले पो उहाँ जीबी राईलाई के भन्छ रविले मारे भनेर उनी जेल गए होइन।
होइन होइन। अब त्यो बोल्नेलाई
त्यो त
तियानमेन चोकमा 1 लाख जति लगभग मान्छे मारे नि विद्यार्थी, त्यो डोजर लगाएर होइन, के अरे ट्याङ्करले मारेको हो नि त। अनि त्यो अब त्यो चाइनाको अहिलेको राष्ट्रपतिले है तैँले त्यो मारेको त ठिक छैन भनेर भयो।
त्यो त अहिलेको राष्ट्रपतिले मारे होइन नि त, त्यो त माओको के
विश्वको दोस्रो ठुलो भयो। जसको पाला भयो नि त पार्टी त उसकै उयो हो नि त, पार्टी त यही हो नि त, त्यही पार्टीको मान्छे अरू चेन्ज भइरहेछ, पार्टी त्यही पार्टीले मारेको हो नि त, एउटा पार्टीको सरकार त हुन्छ। त्यसो भएपछि तपाईँले हेर्नुभयो भने
माओको पालामा हो कि देन साहबको पालामा हो?
होइन त, होइन माओको पाला त होइन, किसान आन्दोलन। तपाईँले यो यही पार्टी यही हो क्या, सक्यो भने पार्टीको मान्छे जो चाहिँ मदन भण्डारी पार्टीको अध्यक्ष भयो, कहिले कहिले हाम्रो केपी बा भए अनि भने पार्टीको दोष त पार्टीले दिनु पऱ्यो नि त। त्यसो भएपछि यो तपाईँले त्यस्तो हुन्छ राजनीतिमा सामदाम दण्ड सबै हुन्छ, त्यो सानोतिनो कुरामा पछि लागेर हुँदैन हेर्नुहोस्। तर यहाँ अझै पनि के छ भने त्यसलाई फरेन्सिक टेस्ट गराएर दुधको दुध पानीको पानी गराउने काम सबभन्दा पहिले त विज्ञप्ति निकाल्ने प्रेस काउन्सिल हो।
पछि लाग्ने भन्दा पनि यस्तो के
प्रेस काउन्सिलको अध्यक्ष के गर्दैछन् थाहा छैन मलाई, हामीलाई विश्वास दिलाउनु पऱ्यो नि त। तपाईँको सिग्नेचरले मात्रै हामी विश्वास गर्न छोड्यौँ, किनभने फरेन्सिक टेस्ट गराएर यो प्राप्त भएकोले भन्ने एक लाइन त्यहाँ तपाईँले विज्ञप्तिमा राखिदिएको भयो नि।
प्रेस काउन्सिलको अध्यक्षलाई पनि गाह्रो छ हो, कस कसको विरुद्ध चाहिँ होइन, उहाँलाई पनि गाह्रो छ नि त बिचरा।
होइन, टेस्ट गराउँदा के फरक, टेस्ट गराए ऊ बस्थ्यो क्या, फेरि टेस्ट गराएर टेस्ट गर्ने मान्छे डुप्लिकेट रिपोर्ट दियो भने के फरक पऱ्यो र? तर उसले त्यसको आधारमा गरेको हुन्थ्यो नि त, कुनै आधार टेकेर गर्नु पर्थ्यो। अनि मनले जे निर्णय त्यही गर्यो, मनले निर्णय गर्ने भनेको आधार टेकेर गर्ने हो, आधारले आधार टेकेर गर्यो, प्रेस काउन्सिलको आधार टेकेर उसले गर्यो, ऊ बच्यो।
प्रेस काउन्सिलले त
तर मेन कुरा प्रेस काउन्सिलले चाहिँ आधार नटेकिकन गर्यो, किन के रिपोर्ट गराउनु भयो कि त्यहाँ नलेखे भन्नु पऱ्यो कि हामीले गराएको थियौँ त्यहाँ लेखेको चाहिँ लेखेको छैनौँ, सबै कुरा लेख्नु पर्ने छैन भन्ने कुरा मिडियामा आएर बोलिदिनु पऱ्यो नि त उहाँले त।
वेल अब इलामको निर्वाचन मत परिणाम हेरिहाल्नुभयो सर होइन, अलिकति रुखले जित्छ थोरै मात्रै भए पनि भन्नुहुन्थ्यो, रुखले पनि जितेन, घन्टीले पनि जितेन होइन, स्वतन्त्रले पनि जितेन, लास्टमा सूर्य नै उदायो सर इलाममा।
त्यो जस्तै गठबन्धनले जित्यो भन्नुहोस् न, एक्लै एक्लै उठ्ने भए त कसले जित्छ ठेगाना हुँदैन थिएन। तर अब त्यो तिनवटा गठबन्धन भएर हो नि त, एमाले, माओवादी, विप्लव समूह तिनवटा मिलेर भोट हाल्यो हो नि त त्यता।
त्यहाँ गठबन्धन थियो र?
अनि तपाईँले फेरि त्यो एकीकृत समाजवादीको भोट पनि खोइ त झलनाथ खनालको वडामा 6वटा भोट आएछ अनिखेर
हो र कलमलाई
कलमलाई। अनि त्यो भोट सब उतै गयो भनेपछि उनीहरू अब त एकीकरण यसले के सन्देश दियो भनेदेखि माधव कुमार नेपालजी चौचौ गर्नुभन्दा गएर एमालेसँग मिल्यो भने चाहिँ 10 सिट
आनन्द हुन्छ,
आनन्द हुन्छ।
ठुलो पार्टी पनि बन्छ।
कुन दिन प्रधानमन्त्री सुर चल्यो भने केपी बाले प्रधानमन्त्री बनाइदिएला, नभए राष्ट्रपति त ग्यारेन्टी छ।
तर माधव नेपाललाई प्रधानमन्त्री बन्ने हुटुटी छ जस्तो छ त, हामी प्रधानमन्त्री बन्छौँ भनेर यहाँ धेरैको पेट पोल्या छ भनेर बोल्नुहुन्छ नि, प्रधानमन्त्री
होइन त, अब तपाईँले हेर्नुभयो भने एमाले बाहेक, राष्ट्रिय स्वतन्त्र पार्टी र एमाले बाहेक भए पनि सङ्ख्या त पुग्छ नि त। मधेस केन्द्रित दलहरू, काङ्ग्रेस ऊ गयो भने फेरि सङ्ख्या पुग्छ। तर अहिले गएर के देखिन्छ भनेदेखि तपाईँले हेर्नुभयो भने सरकार बनाउने चार पाँचवटा विकल्प अहिले खडा भइरहेछ क्या।
मैले सुनेको नि सरकार ढल्छ भनेर रातभरि निदाउनै सक्दैनन् प्रचण्ड भनेर कसले पो बोल्दै थियो कि हिजो
अनि 55 10 वर्ष जन्मिनु कहाँ निदा होला नि त, कोही विचार निदाउनु पाएको छैन उसलाई।
है।
त्यो निदाउने गरी राजनीति गरेकै छैनन् उसले, तरवारको धारमा बसेर राजनीति गरिरहेछन् अहिले पनि।
अहिले पनि घन्टी उतार्नु पऱ्यो क्या सबभन्दा। ऊ चाहिँ अब गृहमन्त्री स्वयं उहाँ पुग्नु भएको, अरू मन्त्रीहरू पनि पुगेका, त्यत्रो फोर्स लगाएको, तर घन्टीले सोचे अनुरूप भएन। उहाँको आफ्नै वडामा कति 26 भोट कि कति 34 भोट पो आयो।
त्योभन्दा मैले तपाईँलाई के भनेको थिएँ भने रमेश खरेलको बाह्रमा जमानत जब्त भएको थियो। त्यस्तो भने कहाँ पहाडी भेगमा अथवा ग्रामीण भेगमा उनीहरू हुन्छ। तपाईँलाई रहस्य बताइदिन्छु म तपाईँलाई आज। हेर्नुहोस् है, के रवि लामिछानेले कहिले सहकारीको विरुद्धमा रिपोर्टिङ गरेका थिए एउटा पनि देखाउनुहोस् त। जीवनमा अमेरिकाबाट फर्केपछि एकपल्ट पनि गरेका छैनन्।
एकचोटि पनि गरेको
जसरी खगेन्द्र सङ्ग्रौलाले प्रहरीको बारेमा कहिले पनि रिपोर्ट लेख लेखेका छैनन्। धेरै लेख लेख्ने मध्ये एउटा को हो? खगेन्द्र सङ्ग्रौला हो कि होइन?
हो त।
तपाईँ खगेन्द्र सङ्ग्रौला सोध्नुहोस्, तपाईँले प्रहरीको बारेमा कहिले एउटा लेख लेख्नु भएको छ सोध्नुहोस् त।
भनेपछि प्रहरीले राम्रै सबक सिकाएको रहेछ।
होइन शिव होइन, त लेख्नु भएन, म त्यो विषयमा मेरो बिट होइन भन्नुहुन्छ उहाँले। उहाँलाई रमेश खरेलले भनेको थियो, रमेश खरेलले ओएसपी हुँदाखेरि सबैले मेरो पक्षमा लेखिदिन्छन्, तपाईँले पनि हजुर एउटा लेखिदिनु मेरो अलिकति हुन्थ्यो, तपाईँले मेरो पक्षमा लेखिदिनु पर्यो भन्दाखेरि मैले अहिलेसम्म प्रहरीको बारेमा लेखेको छैन र मेरो त बिट होइन, त्यसैले म लेख्दिनँ, सरी भनिदिनु भयो अरे उहाँले जवाफ दिएको।
ए
यो कुरा लाहानमा एउटा कार्यक्रम गोष्ठीमा उहाँले भाषण गर्दा भन्नुभएको छ,
कसले? खगेन्द्र सङ्ग्रौलाले?
आफैले भन्नुभएको छ।
ए आफैले।
त्यो मेरो आफ्नै कानले सुनेको मैले दावा साथ भन्दैछु नि। जसरी खगेन्द्र सङ्ग्रौलाले अब किन लेखेन खगेन्द्र सङ्ग्रौला सोध्नुहोस्, तर रविजीलाई तपाईँले सोध्न अधिकार हामीलाई छ। तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँले किन कहिल्यै सहकारीको विरोध गर्नु भएन भन्दाखेरि एउटा चाहिँ पैसा खाने ठाउँ चाहिँ राख्नु पऱ्यो नि क्लियर, रमाउने ठाउँ चाहिँ के भन्छ थाहा छ? जहाँ जहाँ जितेका छन् उनीहरूले अस्तिको चुनावमा 21 सिट 22 सिट सबै ठाउँमा सहकारीको बाक्लो उपस्थित भएको ठाउँमा जितेका छन्। हेर्नुहोस् है फेरि अहिले
सहकारी त देशैभरि छ नि।
होइन, सहकारीको बाक्लो बढी उपस्थित भएको, जुन जुन ठाउँमा सहकारीको उनीहरूको पार्टनर भएको
ए सहकारीको उनीहरूको पार्टनर भएको ठाउँमा।
हो भनेपछि को त भन्दाखेरि पोखरा, तपाईँले हेर्नुभयो भने चितवन, सबै ठाउँमा जुन बाक्लो बस्छ नि सहकारी, के भने सहकारीको ग्याङवालाहरू जो छ नि, सहकारीको ग्याङ जहाँ जहाँ छ त्यहाँ उनीहरूले जितेका छन्। र त्यो त्यतिखेर तिनीहरूलाई थाहा थिएन सहकारीमा पैसा राख्नेहरूलाई, यिनीहरूलाई भगवान् ठानेर जिताए। अहिले ती सबै भागेका छन्, कोही इन्डिया भएको छन्, कोही मलेसिया भएको छन्, कोही कहाँ भएको छन्, कोही यतै लुकेको उता लुकेका छन्। अहिले किन भाग्ने कम्पनीमा उनीहरू भएका छन्। मिडियामा आएको आएछ, रवि मात्रै होइन, अर्को आएको छ, अर्कोको आएको छ, चार पाँचजनाको उनीहरूको आइसक्यो। यति भएपछि इलाममाबाट पनि सहकारीका मान्छेहरू केही भागेका छन्। हेर्नुहोस् है, इलामबाट पनि भागेका रहेछन्।
इलामबाट पनि?
मैले जुन जुन ठाउँबाट सहकारीका मान्छे भागेका छन् त्यो त्यहाँका मान्छेहरू सहकारीमा पैसा राख्नेहरूको पैसा बिजोग भएको छ नपाएर, अनि तिनीहरूले कसरी राष्ट्रिय स्वतन्त्र घन्टीमा भोट हाल्छन्?
ए
चितवनमा पनि अब हालत त्यही हुन्छ रविको।
अब त चितवनमा उपनिर्वाचन भयो भने जमाना जफत हुन्छ भनेर कसले बोल्दै थियो कि?
तपाईँ त्यति होइन, तपाईँलाई बताइदिन्छु। अब तपाईँ शालिग्राम पुडासैनीको हत्याको केसमा चितवनमै गएर हुनु र चितवनको सहकारीबाट धेरै पैसा त्यो कुन फोर्के के टेलिभिजनलाई के अरे उनको टेलिभिजनलाई आउनु, पैसा ल्याउनु, अनि ग्यालेक्सी फोर्केर पैसा आउनु, त्यहाँबाट सुई सुई तल खानु, त्यहीँ गएर उनको हत्या हुनुमा फेरि त्यो सहकारी जहाँ जहाँ त्यो छ नि पैसाको मामला राजनीतिकरण हुँदो रहेछ क्या।
ग्यालेक्सी 4 के?
माओवादीको युवाहरू पनि मिलेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको युवाहरू पनि मिलेका छन्। हेर्नुहोस्, त्यो घटनै देखिसक्यो। एकजना त्यो उपराष्ट्रपतिको छोराको त के अरे दिपेशपुरको, त्यसै त्यसै कतिजना छन्।
दिपेश पुन।
अनि यो दुईवटा ग्याङ जुन मिलेर के गर्यो भनेदेखि उसले चाहिँ के भनेछ, तपाईँले शालिग्राम पुडासैनीको न्युज हेर्नुहोस् क्या, इन्टरभ्यू के भनेर थाहा छ, म हामीलाई चाहिँ 50,000 तलब दिन्थेँ, आफूले करोड करोड खान्थेँ भनेर भनेन नि उसले त्यहाँ।
त्यो भनेर मेरो दिमाग के क्लिक गर्यो भने यो चुनाव हारिसकेपछि ला त्यहाँ पनि त्यो सहकारीको पैसामा रमाउने ग्याङ जो हुन्छ नि त, गरिब गुरुवाले जम्मा गरेको पैसामा रमाउने ग्याङ हुन्छ डन टाइपको मान्छेहरू, त्यसको कुरा खोल्ने भयो यसले भनेर सहकारीमा रमाएका मान्छेहरूले लगाएर त्यसको हत्या गरे कि भनेर डर लागिरहेछ। यो चाहिँ खोज्नुपर्छ, खतरा कुरा थियो। मैले के देखेको छु हेर्नु नत्रमा
होइन, तर अदालतले त यसलाई आत्महत्या नै भन्यो होइन। उहाँलाई अब समातेको पनि आत्महत्या दुरुत्साहनमा हो। तपाईँको जेलभित्रै हुँदा पनि फेरि उहाँले त के भन्छ शालिग्रामको हत्याराको म पत्ता लगाउँछु भन्नुभएको थियो, फेरि उहाँले चाहिँ यसलाई हत्या भन्नुभएको छ होइन। रवि लामिछाने आफैले भन्नुभयो होइन त्यो कुरा।
त्यो हत्या त हत्यै हो, ऊ चाहिँ त्यसमा प्रमाणित भएन, जे दाबी गरिएको छ त्यो प्रमाणित नहुने कुरा नै अदालतले गर्छ, अदालतको दोष छैन नि त। अदालतलाई के दाबी गरेर पठाएको थियो, रवि लामिछाने हो भने दाबी गरेर पठाएको थियो नि त, रविले चाहिँ होइन भन्ने कुरा हो क्या, अरूले होइन भन्ने थाहा छैन नि त। त्यसो भएपछि के हुन्छ भने तपाईँले अदालतमा चाहिँ के भन्छ एउटा सीमित जे दाबी गर्यो त्यसलाई मात्रै हेर्छ क्या, सबैतिर उसले हेर्दैन।
त्यसो भए
सरकारले आयोग बनाएर हेर्दिएको भए चाहिँ हुन्थ्यो फेरि।
रवि लामिछाने कमल थापा पार्ट 2 हुन् 84मा।
होइन, कमल थापाको त यस्तो छ हेर्नुहोस्, कमल थापाभन्दा अगाडि नै उनको हरिबिजोग हुन्छ। कमल थापा जेल त परेको छैन नि,
रवि जेल पर्छन्?
अनि कहाँ बाटै खने त्यस्तो छ अनिखेर।
गृहमन्त्री छन् अहिले, सिटिङ गृहमन्त्री, तपाईँले त्यसै भन्न मिल्छ भन्ने सर?
अस्ति एउटा गृहमन्त्री जेल परेको देख्नु भएन अगाडिभन्दा अगाडिको,
परे अब गलत गरेपछि पर्छन्।
अनि उसले पनि गलत गरेको भने मैले भन्नुपर्छ, मैले भनेकै छैन। पैसा राख्ने मान्छेले उजुरी हालिसके, मैले त राखेको होइन। पैसा राख्ने मान्छेले उजुरी राखिसके, उनले आफैले भनिसके चिरकटो छ प्रहरीको डोरमा भनेर, मैले भनेको त्यो चिरकटो छ प्रहरीको डोरमा मलाई थाहा थियो, उसले संसदमा बोलेको थाहा पाएको मैले।
चिरकटो त गौरमा पनि छ नि, गौरको जिल्ला प्रहरी कार्यालयमा पनि चिरकटो छ, कहिले आउँदैन छ त्यो चिरकटो। जाहेरी गौर हत्याकाण्डको जाहेरी गौरको प्रहरी कार्यालयमा त्यहीँ छ, त्यहीँ धुलो लागिरहेछ, ख्या परिसक्यो होला
त्यो त फेरि यसो हो नि त, जाहेरीमा के राजनीतिक साधनालाई सबैको नाउँ हालेर गर्ने, त्यसको त उनी त्यहाँ उपस्थित भएको कुनै भिडियो छ?
कहाँ।
उपेन्द्र यादव गौरमा उपस्थित भएको कुनै भिडियो छ? कुनै भिडियो छ?
रवि लामिछानेले सहकारीबाट पैसा लिएको भिडियो छ छैन नि?
अनि त्यो त कागज छ नि त, पैसा लिनु त भिडियो चाहिँदैन नि, कागज पैसा लिनु पैसा चाहिन्छ होइन।
कागज त अरूले उनको नाम पनि त प्रयोग गर्यो भन्दैछ नि त, मलाई थाहै छैन भनिरहनु भएको छ उहाँले।
तपाईँ फेरि गलत, त्यो त त्यसमा मुद्दा हाल्नु, जसले हाल्यो त्यसलाई मुद्दा गृहमन्त्री त ल्याएर ठुङ्राएर जेलमा हाल्नु पऱ्यो नि त। मेरो फ्रड गृहमन्त्रीज्यू रवि लामिछानेको विरुद्धमा फ्रड गरेको नेपालमा मान्छे घुमिरहेछन्, त्यसलाई पक्रेर छुन सक्दैन भने के जाने अर्को कुरा गर्छन् भन्नु न। तपाईँको उसैको भनाइमा कसैले फ्रड गरे, 3 ठाउँ फ्रड गरे, एउटा पोखरामा, एउटा बुटवलमा, थाहा छ नि होइन। अब अर्को यहाँनिर भरत जङ्गमजीको उसमा चाहिँ बिहामा ल्याएको 50 लाख ल्याएको, त्यही त।
चितवनमा त्यो त फ्रड होइन, त्यो त उसले ऋण लिएको तिरिसके,
त्यो पनि मान्छेले त के भन्छन्, नियमअनुसार जो चाहिँ सदस्य छैन त्यसले ऋण लिन पाइँदैन भन्छ नि त, तिरिसक्यो भन्दाखेरि सदस्य नभएको ऋण ल्यायो भने नि त।
साथीभाइमा सरसापट चल्यो होला नि,
अनि त्यो घर व्यक्तिगत सम्पत्ति हो र त्यो सहकारी भनेको होइन नि त।
त्यही व्यक्तिगत सम्पत्ति जसरी प्रयोग गरेर त डुबायो नि त सबैले।
त्यही त दुबई भन्दै त्यो गगन थापाले भन्छु न,
गाडी चढ्ने जनताको पैसा उठाएर 6 करोडको गाडी चढ्नेहरू नडुबेर अनि को डुब्छ भने सर?
यो त यसमा सबभन्दा ठुलो दोष को थाहा छ?
को हो त?
नेपाल सरकार।
त्यो कुरा त प्रष्ट हो नि। हामीले कतिचोटि तपाईँको सहकारीमा यसरी समस्या भयो भने डेलिगेसन जाँदाखेरि सरकार चुप लागेर बस्छ, सहकारी मन्त्रालय चुप लागेर बस्छ,
कमिसन पाउँछ कि के हो खै थाहा छैन।
कोही बोल्दैन। राष्ट्र ब्याङ्क के हेरेर बस्छ? सहकारीमा अरब अरब यसरी डुब्दाखेरि 10 जनाको मात्रै हेर्नुहोस् 1.5 खर्ब हुन्छ, 15 अर्बको दरले 10 जना मात्रै जोड्दाखेरि होइन त।
त्यही त। अब यो सबै के हो त भन्दाखेरि नेपालमा लुट्नलाई छुट छ, लुट्न सक लुट भनेको सरकारमा बसेर लुटे लुटे सहकारीमा पनि लुटेछन्, त्यो लुट्न पनि र लुटेका कुरालाई ल्याप्चे लगाएर सदर गरिदिने काम त्यतिखेर सरकारका प्रतिनिधिहरू हुन् क्या।
ठिकै छ, अब जे होस् घन्टीले हामीले जितेनौँ तर हामीले सिक्यौँ भन्नुभएको छ रविजीले। अब चुनाव पछाडि एउटा ब्रेकिङ न्युज दिन्छु भन्नुभएको थियो, त्यो ब्रेकिङ न्युज चाहिँ कहिले आउला भनेर म वेट गरिरहेको छु होइन, आशा गरौँ कहिले आयो?
ब्रेकिङ न्युज त आयो त, ब्रेकिङ न्युज के आयो भनेदेखि हिजो हो क्या होइन, केपी बासमा भेट्न गयो गोप्य, जुन कुरा आउट गरेका छैनन्।
रवि लामिछाने के भने फेरि?
हो त नि। अब एउटा तरबारमा दुईतिर धार भएको तरबार हो क्या त्यो रवि लामिछाने भन्ने मान्छे, बुझ्नु भएन?
होइन, इलाममा त तपाईँको के भन्छ षड्यन्त्र गरेरै चाहिँ त्यहाँ के भन्छ यो पहिचानवादीहरूको भोटलाई डाउन गराउनको लागि चाहिँ सबैले उम्मेदवारी दिएको, सरकारी के भन्छ एउटा सरकार गठबन्धनमा छ, गठबन्धन हुँदा पनि छुट्टा छुट्टै क्यान्डिडेट उठाएको छ है, पहिचानवादीको भोट माइनस गर्न भन्छन्।
त्यो त होइन, त्यो त कल्पना भोट माइनस कहाँ भयो? त्यो राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा बढी भोट ल्याएको छ, राम्रो भोट आयो, राम्रो भोट छ त।
हेर्नुहोस् सर, त्यो मुढाको भोट आएको
पहिचानवादी जिताउनुपर्छ भन्ने भनेको सबैको बुद्धि पुगेन, त्यही भएर
त्यहाँ अरूले पनि पहिचानवादी अनुहार अथवा पहिचानवादी के भन्छ दाग लागे नउठाएको भए, अझ स्पेसल्ली घन्टीले चाहिँ पहिचानको मुद्दा लिएका मिलन लिम्बूलाई नउठाएको भए त 15,000 त उनको कट्ने रहेछ।
होइन।
पहिचानको मुद्दा त सशक्त रूपले अगाडि आयो नि सर,
यसो छ, घन्टीको पहिले पनि समानुपातिक 5000 समथिङ आएको थियो।
तर भोट त टोटल 1500 आएको पहिला प्रत्यक्षमा।
अहिले त्यो त त्यो मात्र अहिले त त्यो 5000 समानुपातिको आयो भने पहिले चाहिँ अब रिस उठेर कसले हालेको थियो, अहिले अलिक थपेर प्रचार भयो। तर यसमा के देखिन्छ भनेदेखि तपाईँले हेर्नुभयो भने रविको स्थिति नाजुक छ ग्रामीण भेगमा। म पहिले पनि भन्थेँ तपाईँलाई, पुष्टि भयो गाउँतिर रविको हुँदैन, सङ्गठन बढी भन्छ भनेर। अब यहाँ के छ भनेदेखि काङ्ग्रेसभित्र पनि अन्तर्घात भएको हुनसक्छ।
त्यो त देखियो नि, काङ्ग्रेसको आफ्नै भोट आएन नि।
काङ्ग्रेसभित्रको अन्तर्घात भएको कुरा म त त्यहाँनिर एकजना त्यहाँको भोटरलाई भेटेर आएको छु, भोट हालिसकेको मान्छेलाई। काङ्ग्रेसको एउटा ग्रुपले त्यहाँ अन्तर्घात गरेको छ भन्दैछन्। अब त्यो काङ्ग्रेसले खोज्ला, प्रमाणित गर्ला होइन, हामीले खोज्न दियो भने हामी प्रमाणित गरेर देखाइदिन्छौँ। तर के छ भनेदेखि काङ्ग्रेसमा अन्तर्घात गरेर रोगै छ पहिलेदेखि नै चल्छ।
काङ्ग्रेसमा त यो चल्छ, काङ्ग्रेसमा त यो चल्छ क्या बिचरा, त्यत्रो के भन्छ कृष्णप्रसाद भट्टराईलाई हराए जान जान
तर कुन उद्देश्यले अन्तर्घात गरेको मलाई थाहा छैन। तर शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने उद्देश्यले अन्तर्घात गरेको हो भने त फेरि
राम्रो हो है।
होइन,
खै शेखर प्रधानमन्त्री बन्छन् भने पनि मलाई त कथा जस्तो लागिसक्यो भने सुन्दा सुन्दा एकादशीको कथा जस्तो भइसक्यो।
एक तिरले होइन, त्यो पनि अब के ठेकान, समय आउँछ।
समय आउने हुँदा नि समय घर्किसक्यो भन्ने कुरा पो हो त। वेल सर, छोडिदिउँ अब यो निर्वाचनले जे जस्तो परिणाम दिए पनि सुवाङले एउटा जित हासिल गर्नुभएको छ। यसो व्यक्तिगत रूपमा हेर्दा त मलाई ठिक लाग्यो हौ केटो त,
वकिल रहेछ ठिकै छ होइन, यसो होइन, अहिलेसम्म कुनै भ्रष्टाचार गरेको नाम छैन, पार्टी यो पार्टी त्यो पार्टी गएको छैन।
बोलीचाली यसो हेर्दाखेरि होइन छैन होइन, फेरि बोल्ने पनि कति कति मिठास तरिकाले बोल्ने है।
सबभन्दा ठुलो कुरा त किन बाउ संविधान सभाको अध्यक्ष हुँदा हुँदै पनि म आफ्नो आफै कर्म गरेर खान्छु भनेर अस्ट्रेलिया गएको रहेछ नि त। बुवाको धाक धम्की लगाएर कहिले हिँडेको देखिएन, देखियो त कहिले?
त्यो त कहाँ देखिन्छ र अब नेताका छोराहरूले अहिले अमेरिकामा कोही BMW चढ्ने, मर्सिडिज चढ्ने, ठुला ठुला चाहिँ तपाईँको बिजनेस किन्ने अहिले देखिया छ होइन। अब हेरौँ उनले त्यो गरेनन् होला भन्ने हामी आशा गरौँ।
त्यही त
हिजो अमेरिकामा पेट्रोल पम्प किन्नेहरू आज बाउ गृहमन्त्री हुँदा पनि म त टेम्पो चढेर हिँड्छु भन्छन्, अनि के गर्ने, समय रहेछ कि जता ढल्किने हुँदो रहेछ।
होइन, मान्छे स्वभाव देखिहाल्यो। कम माओवादीहरू सामन्तवादतर्फ उन्मुख हुन्छन्, कसले पत्याएको थियो?
नेपालीहरूले नि त्यो क्रस
जनताको भुइँ मान्छे उनीहरू भन्थ्यो माओवादी सिंह हामीहरू। अहिले सामन्तवादतर्फ उन्मुख भएका सबभन्दा बढी को छ भन्दा माओवादी समुदायको मान्छेहरू छन्।
मूर्ख हामी नेपाली जनता नै हो कि हामी यति भावनामा बस्छौँ कि पत्याइदिइहाल्छौँ कि जे कुरा पनि। अलिकति कोही मान्छे भावनात्मक भइदियो भने हामीलाई त्यो मन पग्लेर आइहाल्छ, मुटु पग्लेर आइहाल्छ कि
त्यो यसो भावनात्मक रूपमा ब्ल्याकमेल गर्न सक्ने मान्छेले भावनासँग खेल्न सक्ने क्षमता जो छ त्यसले राजनीतिमा जित्दो रहेछ।
जित्दो रहेछ।
त्यो केपी बासँग पनि छ, रविसँग पनि अलिक सिकेको छ। अनि यो ठिटो चाहिँ ठिक रहेछ भन्ने लाग्यो होला हाम्रो केपी बालाई, अनि उसलाई अँगालो हानेर हिँडेछन्।
हस् डाक्टर साहब, thank you very much.
हस्, धन्यवाद।